नेपालमा करिब 40,000 बालबालिका विस्थापित भएका छन्, जसमा 8,000 बालबालिकाका आमाबुवा छैनन् भने अनगिन्ती बालबालिका सहाराविहीन छन्। ती बालबालिका मध्ये केही अभिभावक विहीन छन् त केही अभिभावक हुँदाहुँदै पनि सङ्घर्ष गरेर बाँचिरहेका छन्। कारण जे भए पनि ती बालबालिकाहरू आफ्नो जन्मसिद्ध अधिकारबाट वञ्चित छन्। केही बाल आश्रमले राम्रै सहारा पनि दिएको पाइन्छ, तर पारिवारिक र सामाजिक जीवन जिउनबाट ती बालबालिका वञ्चित भएको एक बाल आश्रमका निर्देशकको भनाइ छ।
बालगृह भनेको यो कुनै पनि बालबालिकाको निम्ति एकदमै उत्तम ठाउँ चाहिँ होइन। हामीले त्यो बुझ्नुपर्ने कुरा यो हो। नर्मल्ली मान्छेहरूले कसरी बुझिदिनुहुन्छ उहाँहरूले भने यस्तो होम भनेको मजाले बस्न खान पाउने, राम्रो विद्यालय पढ्न पाउने त्यो भनेर भनिराख्नु भएको हुन्छ। तर एउटा बाल मनोविज्ञानलाई अध्ययन गर्दाखेरि ऊ आफ्नो बाबुआमा नभएको अवस्थामा आफ्ना मामा, काका, हजुरबुवा जो छन् उनीहरूसँग बस्दाखेरिको स्थिति भनेको अर्कै हुन्छ।
बाल आश्रम टुहुरा बालबालिकाको लागि अन्तिम घर भने होइन। यद्यपि यसले सडक बालबालिकालाई घरबार विहीन भने हुन दिएको छैन, तर बाल आश्रममा हुर्केका बालबालिका भविष्यमा गएर समाजमा घुलमिल हुन नसक्ने सम्भावना देखेको सरकारवालाको बुझाइ छ।
कुनै गुरुङ समुदायको एउटा बालक हामीले यहाँ ल्याएर राख्यौँ भनेदेखि, बालक वा बालिकालाई ल्याएर राख्यौँ भनेदेखि उसले के गर्छ? आफ्नो भाषा बिर्सिन्छ एक नम्बरमा, होइन? गुरुङ भाषा के हो? भोलि अर्को कुरा भनेको उसको कल्चर, आफ्नो संस्कृति जुन छ नि, त्यो सबै कुराहरू चाहिँ बिर्सेको हुन्छ।
विभिन्न कारणले सडकमा पुगेका बालबालिकाले यी यस्ता आश्रमबाट सहारा त पाउँछन्, तर भविष्यमा गएर समुदायमा घुलमिल हुन गाह्रो हुन सक्छ। आफ्नो भाषा एवं संस्कृतिबाट टाढिन सक्छन्। बालबालिका बाल आश्रमको मात्र नभई यिनीहरूको भविष्य र वर्तमानप्रति सरकार पनि उत्तिकै जिम्मेवार छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, ललितपुर।